7। पर्याय जस्तो म र आरन, पुर्खा र पहिचान। अग्नि छेउ आरनमै जन्मे, अग्निसँगै खेलेर आरनमै हुर्के। यही आरन छेउ जन्मेको एउटा शिशु थिएँ म, तर त्यो जन्मका लागि म कारण होइन। जन्मायो अर्कैले, थर दियो अर्कैले, नाम दियो अर्कैले, जातीय पहिचान दियो अर्कैले, अर्कैले दिएको परिचय बोकेर बाँचिरहेछ यो जिन्दगी, मेरो पनि र म जस्ताहरूको पनि। गरिब छु म, आफैले सम्पत्ति गुमाएर गरिब भएको होइन। मसँगै जन्मेको छिमेकी शिशु ऊ आफैले कमाएर धनी भएको पनि होइन। के कारण म जन्मेकै कारण गरिब हुनुपर्छ, जन्मेकै कारण अछुत हुनुपर्छ, अपहेलित र शोषित हुनुपर्छ? देशले त सोचेन, सोचेन र त सच्याएन गल्ती, तर के मेरो बारेमा म आफैले सोच्न पाउन्न र? छेलाङीको आँखा अडिए झैँ लाग्यो, पारी क्षितिजमा कतै, तर अँध्यारो छ, थम्याउन सकिन्न क्षितिजकै दोब र दिल। चुप रहे ओठहरू, तर उही गतिमा छ धुकधुकी र उसै गरी नसामा बगेको छ तातो रगत। घर छोडेर 36 वर्षमा सिद्धार्थ बुद्ध भए, तर तृष्णा र लालचाको सत्ताघर छोडेर निष्काम आरण साधनामा लागेको यो कर्मवीर पनि भित्रभित्रै बुद्ध भइसक्यो होला अघि। आज मलाई पनि यसरी नै सोध्न मन छ। म प्रश्न गरिरहेछु कि उत्तर खोजिरहेछु? छेलाङी पनि र म पनि मौन बस्यौँ एकछिन। पर कतै सुनियो मसिनो स्वर, कुनै यात्रु वा अतृप्त आत्मा, चिनिएन कसको स्वर हो। छेलाङी बोले, यस्तो स्वर बेला बेला सुनिन्छ यहाँ, एक्लै हुँदा, एकान्त हुँदा झन बढी सुनिन्छ। तर्साएको भन्छन् नानीहरू, अतृप्त आत्मा भन्छन् पण्डितहरू। आ मेरा लागि केही न केही। बुढा पण्डित भन्दै थिए, एउटा सप्ताह लगाइदेऊ। पण्डित पनि बाहुन राख्नु रे, कर्ता पनि बाहुन राख्नु रे, घरभन्दा पर यज्ञ बनाएर मेरो नाममा सङ्कल्प अर्कैले गर्ने रे, खर्च मेरो रे, यति गरे भने यो आवाज रोकिन्छ भन्थे। मेरो पुर्खाको नामको सङ्कल्प म आफै गर्छु नि, म आफैले सङ्कल्प गर्न नपाउने यज्ञ कसरी मेरो हुन्छ? मेरो पुर्खालाई तर्पण मैले मेरै हातले दिन नपाउने, मेरो पुर्खाको पूजा मैले मेरै हातले गर्न नपाउने कसरी हुन्छ? यसरी मैले मानिनँ र मान्दिनँ पनि। गुनगुनाइरहे जस्तो आवाज रोकियो आफै, झिलिक्क एक झिल्का फालेर मौन बस्यो आकाश पनि। तर त्यो आवाज, छेलाङीको यो आवाज र मेरै दिलको आवाज, आज त्रिकोणमा छु म। साझा उत्तर कसरी भेट्नुला? कर्णले पाएन आफ्नो बाउलाई बा भन्न जीवनभर। कर्ण लेखेँ, काव्य शर्मा भएर हिँड्यो देश आफै, धरा लेखेँ। आरणमा छु म, सुनिरहेछु ठुलेको कथा र हेरिरहेछु छेलाङीको व्यथा। आज म कुन नाउँमा लेखौँ र कसरी लेखौँ यो अग्नि? आरण पनि मौन, मौन यो परिवेश पनि, म पनि र छेलाङी पनि। यही मौनताको जगमा विद्रोह लेख्ने मन छ, आँधी आउनु अघिको सन्नाटा। गहिरो निन्द्रामा छन् आरणको पर कुनामा जुनी र छेलाङीका सन्तान। रात न हो, रात आफै निन्द्रामा छ, निन्द्रैमा होला देश र निन्द्रैमा होलान् सत्ता र शासकहरू पनि। घाम बिउजे जसरी आँखा बिउझन्छ, तर दिल बिउझन्न कहिल्यै पनि। दिल नबिउजी संवेदना बिउझन्न, संवेदना घनीभूत नभई खुल्दैन चेतना। आज निद छैन मलाई पनि र छेलाङीलाई पनि। म त निद बिनाको रात खोज्दै आएको हुँ, काव्यका लागि कथा खोज्दै आएको हुँ, तर मेरै कारण सुत्न पाएन छेलाङीले पनि। ठुलेको कथा तुङ्गिन बाँकी छ र सुन्न बाँकी छ छेलाङीकै जीवन कथा पनि।